साथीहरु, एकदमै इम्पोर्टेन्ट टिप्स आजको भिडियोमा। हामीले घरमा सोलरको बत्ती चाहिँ सामान्य सानो प्यानल राखेर अनि एउटा ब्याट्री राखेर चार पाँचवटा बत्ती बाल्दै आइरहेका छौँ। लामो समय भयो, एक दुई वर्ष चाहिँ मजाले बल्यो र कसै कसैकोमा चाहिँ अब अहिले दिउँसो चाहिँ बल्ने अनि राति भएपछि नबल्ने त्यो खालको समस्याहरू आएको छ भने तपाईँले यो भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो समस्या सल्भ गर्नुहुन्छ। आज म तपाईँलाई सेम त्यस्तै केस जहाँ दिउँसो चाहिँ बत्ती मजाले बल्छन् सोलरका, राति भएपछि बल्दैन, त्यही केस बनाएर देखाउन गइरहेको छु। कस्तो समस्या आउँदाखेरि त्यो खालको समस्या आउँछ। सिधै लागौँ भिडियोतर्फ। मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। यो देखिरहनु भएको सोलरको बत्ती हो। यो दिउँसो एकदम मजाले बल्छ। यो दिउँसो म बाल्दैछु यहाँनिर, यसको स्विच यहाँनिर छ, यसलाई मैले मजाले बाल्छु, दिउँसो एकदम मजाले बलिरहेछ। तर यही बत्ती चाहिँ राति बल्दैन अरे, कारण के रहेछ हेरौँ। यसको मेन प्रब्लम कहाँनिर छ। यसको चाहिँ यहाँ यो छतमाथि प्यानल राखिएको रहेछ। प्यानलमा पक्कै पनि तारहरू सबै ठिकै नै छन्, किनभनेदेखि दिउँसो बत्ती बल्ने भने पछाडि प्यानलबाट समस्या छैन। मैले तपाईँलाई प्यानल मात्रै देखाउन खोजेँ, यसरी यहाँबाट तार लगिया छ। दिउँसो पनि बत्ती बलेन भने प्यानलकै समस्या हुन्छ। यो केस चाहिँ भनेको दिउँसो बल्ने राति नबल्ने केस हो। अब हामी ब्याट्री भए ठाउँ जाउँ। मन पऱ्यो भने लाइक चाहिँ गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यी साथीहरू, यहाँनिर ब्याट्री राखेको रहेछ है, ब्याट्री छ यहाँनिर। प्यानलको तार यो आयो सिधै, यो देख्न सक्नुहुन्छ प्यानलबाट यो तार आएको रहेछ, सिधै ब्याट्रीमा लगाएको रहेछ, कन्ट्रोलर यहाँ लगाएको रहेन रहेछ। भरिसके कन्ट्रोलर लगाउनु होला, किनभने कन्ट्रोलर लाउनु भएन भनेदेखि ब्याट्रीको आयु अलिक कम हुन्छ। ब्याट्री लामो समयसम्म टिकाउनको लागि चाहिँ कन्ट्रोलर अनिवार्य हो। त्यसले भोल्टेजलाई कन्ट्रोल गरेर ब्याट्रीलाई जति चाहिने सप्लाई त्यति मात्रै दिने गर्दछ, किनभने प्यानलबाट सिधै 20-22 भोल्ट आएको हुन्छ भने ब्याट्रीलाई 12 भोल्टको आवश्यक पर्दछ। अब यहाँनिर हेरौँ साथीहरू, समस्या के हो। यहाँनिर हेर्नुहोस्, यो ब्याट्रीको माइनस नेगेटिभ टर्मिनल रहेको छ भनेदेखि यो ब्याट्रीको पोजिटिभ टर्मिनल रहेको छ। यहाँ देख्न सकिन्छ यो ब्याट्रीको पोजिटिभ टर्मिनल हो। अब हेर्नु, समस्या यसको यहीँनिर छ। तपाईँहरूको घरमा भएको ब्याट्रीमा पनि यही समस्या त भएको छैन। यस्तो खालको डस्टहरू भएको छ भनेदेखि कहिले पनि ब्याट्री राम्ररी चार्ज हुन पाउँदैन। दिउँसो प्यानलबाट सप्लाई आएको हुन्छ र बत्तीहरू झरर बल्छन्, तर राति भइसकेपछि त प्यानलबाट सप्लाई आउँदैन, घाम डुबिसकेको हुन्छ, अँध्यारोमा प्यानलबाट सप्लाई आउँदैन अनि ब्याट्री चार्ज भएको हुँदैन यस्तो खालको डस्ट भयो भने, किनभने प्यानलबाट आएको तारबाट राम्ररी सप्लाई भएको छैन। त्यस कारणले जहिले पनि तपाईँहरूको ब्याट्रीमा पनि यो खालको समस्या छ कि एकचोटि मजाले चेक गर्नुहोस्। मेन समस्या भनेको यही नै हो। यो माइनस जुन नेगेटिभ टर्मिनल छ यो क्लियर सफा छ भने जहिले पनि ब्याट्रीको प्रयोग गरेर हेर्नुहोस्, पोजिटिभ टर्मिनलमा धेरै डस्टहरू बसेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको ब्याट्री चार्ज हुन पाउँदैन अनि हामी ब्याट्री खराब भयो कि भनेर बस्छौँ। तसर्थ कहिले पनि ब्याट्री खराब हुनुभन्दा अगाडि एकचोटि ब्याट्रीलाई चेक गर्नुहोस्। यदि यस्तो समस्या छ भनेदेखि तपाईँहरूले केही गर्नु पर्दैन, यो सरक्कसँगले यसलाई खोलेर सफा गरिदिने। अब म त्यही फटाफटी गरिहाल्छु। यस्तो भयो भने यसलाई मजासँगले सफा गर्नु होला। यो नट छ, सिधै नट खोलिदिनु होला। यहाँ चाहिँ एकदम डस्ट छ, यसलाई पुरै हटाइदिनु होला। फोहोरले पुरै पक्रिएको छ। त्यसपछि यसलाई यो पुरै फोहोर छ है। यस्तो भएपछि यो चाहिँ इन्भर्टरको प्यानल, इन्भर्टरको सप्लाई दिने ठाउँमा रहेछ यस्तो। अब तपाईँहरूले केही गर्नु पर्दैन, यस्तो खालको छ भनेदेखि यो नटलाई पनि निकालिदिनु होला। अनि यहाँ जति पनि भएको छ यसलाई राम्रो कपडा ल्याएर यसलाई मजाले खुर्किदिएर होइन, यो यहाँ जति पनि फोहोरहरू छ यसलाई मजासँगले एकदमै पुरै क्लिन सफा बनाइदिनुहोस्। यानि कि पहिला ल्याउँदाखेरि जस्तो अवस्थामा हुन्थ्यो त्यही अनुसार यसलाई पुरै क्लिन बनाइदिनुहोस्। अब एकचोटि म यो प्यानलबाट कतिको सप्लाई आएको छ त्यो पनि म हेरिहेर्छु। मसँग चाहिँ एउटा यो खालको यो चेक गर्ने हो, तपाईँले पनि बनाउन सक्नुहुन्छ। एउटा सोलरको डिसी बल्ब होइन, अनि एउटा होल्डर डिसी होल्डरमा राखेर दुईवटा तार लगाएको छु। यो चाहिँ सोलरबाट कतिको सप्लाई आएको छ भनेर चेक गर्ने हो। यहाँ लगाउँदाखेरि चाहिँ यहाँनिर बत्ती बल्यो भनेदेखि चाहिँ प्यानलबाट त ओके छ, किनभने त्यसै पनि ओके नि, त्यो मैले चेक गर्न खोजेँ हो। यस्तो बलेन भने कहिलेकाहीँ ब्याट्री कुनै कुनै बल्ब पोजिटिभबाट मात्रै बल्ने हुन्छ, यस्तो अवस्थामा चेन्ज गर्नु होला तारलाई। प्यानलबाट मजाले चार्ज आइराखेको छ भनेपछि हामीहरूको यही फोहोरको कारणले गर्दाखेरि चाहिँ ब्याट्री चार्ज भएको थिएन, जसले गर्दाखेरि चाहिँ दिउँसो चाहिँ भनेको बत्ती बल्थ्यो, राति चाहिँ बत्ती बल्दैन थियो। तपाईँहरूको गाउँमा पनि यस्तै समस्या हुनसक्छ। ब्याट्री चेक गर्नुहोस्, विशेष गरेर पोजिटिभ टर्मिनलमा। यदि त्यहाँनिर यस्तै फोहोरहरू छ भने त्यसलाई सफा गरेर तपाईँहरूले पुरै क्लिन सफा गरेर तातो पानीले भर्सक गरेर भने तातो पानीमा कपडा भिजाएर मजाले सफा गर्नुहोस् अनि हल्का यस्तो खुर्की पनि दिनुहोस्। खुर्केर सफा बनाएर फेरि यस्तो जुन तपाईँको यो तार हुन्छ यदि तारहरूमा खिया लागेको छ भने त्यसलाई मजाले काटिदिनुहोस्, फेरि नयाँ तार निकाल्नुहोस् यहाँनिर। अनि फेरि दुईटै जति पनि तारहरू यहाँ लाउनु भएको छ सबैले त्यसरी सफा गरेर पुरै नयाँ तार निकालेर चट्टसँगले जोडेर अनि फेरि मजासँगले लगाउनु भयो भनेदेखि तपाईँको घरमा ब्याट्री यदि ठिक छ भनेदेखि 100% तपाईँहरूको घरमा ब्याट्री फुल चार्ज भएर बत्ती बल्नेछ, यो मेरो ग्यारेन्टी भयो। यति गर्दाखेरि पनि तपाईँकोमा चाहिँ ब्याट्री चार्ज भएन भने अनि चाहिँ सम्झिनुहोस् तपाईँहरूको घरको ब्याट्री बिग्रिएको छ। अनि ब्याट्री एकचोटि तपाईँ बनाउने ठाउँमा लगेर ब्याट्रीलाई बनाएर ल्याउँदा पनि भयो या तपाईँले नयाँ ब्याट्री ल्याएर फेरि लगाउँदा पनि भयो। यति गरिसके पछाडि तपाईँको ब्याट्री ओके छ भने चाहिँ 100मा 100% तपाईँको राति फेरि झिल्ली बल्छ। जुन दिन तपाईँले ब्याट्री यसरी सफा गरेर लगाउनुहुन्छ त्यो दिनको दिन राति नबाल्नुहोस्, अर्को दिन दिनभरि घाम लागेर घाममा चार्ज हुन दिनुहोस्, त्यसपछि अर्को दिनदेखिको रातिबाट बत्तीहरू बाल्नुहोस्, तपाईँहरूकोमा मजाले बल्नेछ। यो कुरो मैले तपाईँलाई 100% ग्यारेन्टी दिएर भनिआउँ। विशेष गरेर जहिले पनि तपाईँले जान्नुपर्ने के हुन्छ भनेदेखि तपाईँको घरमा दिउँसो बत्ती बल्छ सोलरको, राति बलेन भने यस्तै ब्याट्रीको पोजिटिभमा नेगेटिभमा छ भने नेगेटिभ पनि सफा गर्नुहोस्, तर धेरै गरेर पोजिटिभमा बस्छ, पोजिटिभमा यो समस्या छ भने मजाले सफा गरेर लगाइदिनु भने तपाईँहरूको ओके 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 नै हुन्छ है। त ल यति भन्दै अहिलेको भिडियोबाट म बिदा हुन चाहन्छु।